धरानलाई सफा र सुन्दर बनाऊ भन्ने हाम्रो यो नारा छ। दाजु याम लिम्बू उहाँले एक डब्बा पन्जा र एक डब्बा मास्क उहाँले सहयोग गर्नुभएको छ भनेदेखि यो भानुचोक सम्पूर्ण धरान आम नगरवासीको हो। यो साझा अभियान भएको कारणले गर्दाखेरि तपाईँलाई आउनुहोस्, बाबा गुन्जन कलेक्सनलाई सबै अभियन्ताहरूले थपडी ताली मारेर सबैले धन्यवाद प्रार्थना गरौँ उहाँलाई। त्यहाँका सरकार सभ्य छ, त्यहाँका मानिसहरू सभ्य छ, डिसिप्लिनमा छ। अभियान धेरै ठाउँमा धेरै जिल्लाहरूमा उहाँले पनि सुरुवात गरिसकेको छ। जसरी मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, हङकङको रात्रिकालीन बजार, युकेको रात्रिकालीन बजार यस्तै देखिन्छ, तपाईँहरूले यस्तै देख्नुहुन्छ। तपाईँहरू जानुहोस्, अर्को हप्ता तपाईँहरू जानुहोस्, त्यहाँको बजार, मुख्य बजारहरू तपाईँ डुलेर आउनुहोस्, सेम यस्तै देख्नुहुन्छ तपाईँहरूले। यसरी नै मानिसहरू आएर सौदापात गर्ने, सपिङ गर्ने र सागसब्जी किन्ने, कुनै पनि सरसामान किन्नको लागि राति निस्किनेहरू राति निस्किन्छ, दिनमा निस्किनेहरू काम गर्नेहरू दिनमा हुन्छ। गाडी घोडाको दौडधुप त्यत्तिकै भिडामभिड हुन्छ। र पनि त्यहाँ तपाईँहरू सडक पेटीमा सुत्नुहोस्, तपाईँहरूको कपडामा फोहोर एक रति फोहोर लाग्दैन। किन लाग्दैन भन्दा त्यहाँका मानिसहरू, त्यहाँका सरकार सभ्य छ, त्यहाँका मानिसहरू सभ्य छ, डिसिप्लिनमा छ, कसैले कसैमाथि विजय गर्दैन, कसैले कसैमाथि झगडा गर्दैन, त्यहाँको रुल्समा छ। ए गुन्जनबाट नदिँदा हुन्थ्यो, अब त दिएको दिएको छ। घन्टाघर पछाडि गोर्खा फाइनान्स लिमिटेड लेखिएको जुन रातो गोर्खा फाइनेन्स लेखेको जुन त्यो रातो बोर्ड छ, बोर्ड पनि तपाईँले देख्नुहुनेछ, बाबा गुन्जन कलेक्सन भनेर लेखिएको छ। उहाँले आज फेरि हामीलाई सरसफाई अभियानलाई मास्क, पन्जा इत्यादि किन्नको निम्ति उहाँले सहयोग 2100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। सम्पूर्ण सरसफाई अभियानको तर्फबाट उहाँलाई थपडी मारेर उहाँलाई धन्यवाद दिउँ। र हामी यसरी प्रत्येक बिहिबार साँझ सरसफाई अभियान हामी गर्ने गर्छौँ र उहाँले हामीलाई यो हप्ताको अघिल्लो हप्ता पनि उहाँले हामीलाई त्यसरी नै 2115 रुपियाँ सहयोग गर्नुभएको थियो भने त्योभन्दा अघिल्लो 2-3 हप्ता अगाडि त्यहाँदेखि पनि उता हामीलाई उहाँहरूले त्यसरी नै 2100 समथिङ 15-20 रुपियाँ सहयोग गर्नुभएको थियो भने हामीलाई पहिलो दाता सरसफाई अभियानलाई पहिलो दाता सबैभन्दा धेरै हामीलाई सहयोग गर्नुहुने बाबा गुन्जन कलेक्सन, उहाँलाई हामीले मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ हर्क साम्पाङको तर्फबाट र म बाङ्देल लिम्बूको तर्फबाट र सम्पूर्ण आम धरान नागरिकको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। गरेको होइन, यो एउटा राष्ट्रलाई, एउटा नेपाल राष्ट्रले नै सहयोग गरेको भनेर तपाईँ हामीले बुझ्ने गर्नुपर्छ। यो एउटा धरान श्रम अभियानको, सरसफाई अभियानको, लागु पदार्थ अभियानको पक्कै पनि यो अभियान धेरै ठाउँमा धेरै जिल्लाहरूमा उहाँले पनि सुरुवात गरिसकेको छ। किन भन्दा यो राम्रो अभियान छ, यो प्रत्येक धरानवासीले चलाएको अभियान हो, यो साझा अभियान हो। पक्का पनि दावा गुन्जन कलेक्सनबाट जुन हामीले सहयोग पाएका छौँ, यो हाम्रो निम्ति होइन, यो राष्ट्रको निम्ति। र पक्का पनि धरानवासीहरूले एकपल्ट दावा गुन्जन कलेक्सन, मैले अघि पनि भने, घन्टाघर पछाडि गोर्खा फाइनेन्स लेखिएको फर्स्ट ग्राउन्ड फ्लोरमा दावा गुन्जन कलेक्सन लेखिएको ठाउँमा त्यहाँनिर तपाईँले जातीय वेशभूषादेखि लिएर लेडिजको लागि, महिलाहरूको लागि सम्पूर्ण गरगहनादेखि लिएर सबै सबै कपडादेखि लिएर इत्यादि पाइन्छ। तपाईँहरू एकपल्ट जानै पर्ने ठाउँ दावा गुन्जन कलेक्सन पनि हो। तपाईँले पक्का पनि एकपल्ट भिजिट गरिदिनु होला। उचित मूल्यमा तपाईँलाई त्यहाँनिर पाउनुहुनेछ, प्रदान गर्नुहुनेछ। र धरान नागरिकहरूलाई तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु म, पक्का पनि एकपल्ट आएर तपाईँहरूले दावा गुन्जन कलेक्सनमा गएर तपाईँहरूले बुझिदिनु होला। कुनै पनि सामान किन्नको निम्ति तपाईँले त्यो ठाउँमा गएर तपाईँले एकपल्ट किनेर तपाईँले प्राइस पनि बुझ्नु सक्नुहुनेछ। उचित मूल्यमा तपाईँलाई प्रदान गर्नुहुनेछ। हाम्रो दावा गुन्जन कलेक्सन धरानको भानुचोकको घण्टाघर पछाडि गोर्खा फाइनेन्स लेखिएको पहिलो फर्स्ट फ्लोरमा, फर्स्ट ग्राउन्ड फ्लोरमा दावा गुन्जन कलेक्सन लेखेको छ। पक्का पनि तपाईँहरूले भिजिट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जति पनि बाहिरबाट युट्युब मार्फत हेर्नुहुने महानुभावहरूलाई पनि धरान आइसके पश्चात तपाईँहरूले ताप्लेजुङ होटल, एबिसी होटल र कुनै पनि गरगहना जातीय वेशभूषा किन्नु परेमा दावा गुन्जन कलेक्सनमा तपाईँहरूले आएर किन्नु सक्नुहुनेछ। पक्कै पनि राम्रा राम्रा गरगहना, जातीय वेशभूषा, सम्पूर्ण जात जातिका लागि पनि वेशभूषा पाउनुहुनेछ। र हाम्रो आज 165 यो भानुचोक सम्पूर्ण धराने आम नगरवासीको हो। यो साझा अभियान भएको कारणले गर्दाखेरि तपाईँहरूलाई आउनुहोस्, तपाईँ हामी जुटौँ, तपाईँ हामी एक हौँ, तपाईँ हामी सबै मिलेर यो भानुचोकलाई सरसफाइ सफा राखौँ भन्ने हाम्रो यो अभियानको मूल नारा छ। र पक्का पनि तपाईँहरूले देखिरहनु भएको छ, प्रत्येक हप्ता साँझ बिहिबार 5:30 बजे सरसफाइ अभियान हुने गर्छ। भानुचोक परिसर क्षेत्र वरिपरि सफा गर्ने गर्छौँ हामी। यो हाम्रो नगरलाई सफा गर्नको निम्ति प्रत्येक नागरिकहरू यसरी सरसफाइ अभियानहरू निस्केर बिना शुल्क निस्वार्थ भावले उहाँहरूले हामीलाई सघाइरहनुपर्छ। पक्का पनि उहाँहरूलाई सल्युट गर्नुपर्छ। धरानको सुन्दर नगरी भानुचोक तपाईँ हाम्रै सम्पत्ति हो। यो तपाईँ हामी आम धरान नगरवासीको सम्पत्ति हो। यो सम्पूर्ण धराने नगरवासीहरूको सम्पत्ति भएको कारणले गर्दाखेरि सम्पूर्ण धरानवासीहरूको यो कर्तव्य पनि हो। भानुचोक परिसर क्षेत्र वरिपरि तपाईँ हामीले सफा राख्नुपर्छ। सुन्दर यो दृश्यले मनमोह गर्छ। पक्का पनि तपाईँलाई भानुचोकले लोभ्याउनेछ। आउनुहोस् हाम्रो धरान भानुचोक घुम्नु तपाईँहरू, पक्कै पनि आउनुहोस् तपाईँहरू भानुचोक घुम्नु। भानुचोकको बिच माझमा तपाईँले आदिकवि भानुभक्तको शालिग देख्नुहुनेछ भनेदेखि पक्का पनि पूर्वपट्टिको दाहिनेपट्टि तपाईँले खाजा घरहरू, खाजा खाने पसलहरू तपाईँले भेट्नुहुनेछ। रातको समय तपाईँलाई भोक लाग्यो, कतै तपाईँलाई घरमा लानु परेमा प्रशस्तै मात्रामा यहाँनिर तपाईँले देख्नु सक्नुहुनेछ। यहाँ खाजाहरू इत्यादि पाउने ठाउँ उचित मूल्यमा सस्तोमा पक्का पनि त्यही खाजाहरू तपाईँले होटलमा पसेर खानुभयो भनेदेखि अति नै चर्को मूल्यमा पाउनुहुनेछ भनेदेखि यहाँनिर खुलेआम अहिले जुन एउटा र घरमा पनि तपाईँले किनेर लान सक्नुहुनेछ, अति नै सस्तो मूल्यमा पाउनुहुनेछ। आउनुहोस् भानुचोकमा तपाईँहरू र कुनै सरसामान खरिदको लागि पनि धरानमा अति नै राम्रो राम्रो सरसामानहरू तपाईँले पाउनुहुनेछ भने सुन्दर सहर सिटी पनि हो। र तपाईँ हामी सबैजना मिलेर धरानलाई सफा र सुन्दर बनाऊ भन्ने हाम्रो यो नारा छ। साँझ बिहिबार, प्रत्येक बिहिबार साँझ हामी सफा गर्ने गर्छौँ भानुचोक परिसर क्षेत्र। र त्यसै कारणले तपाईँहरूलाई यो एउटा सुन्दर एउटा अभियान, राम्रो अभियानको तर्फबाट म बान्देलेमीको तर्फबाट तपाईँहरूलाई आउनुहोस्, आउनुहोस्, तपाईँ हामी सचेत भएर र सभ्य भएर आफ्नो नगरलाई राम्रो बनाऊ, सुन्दर बनाऊ गर्छौँ। र प्रत्येक शुक्रबार लागु पदार्थ विरुद्धको अभियान पनि हामी चलाउने गर्छौँ। र प्रत्येक धरान नगरवासीको लागि हो। र धरान सफा भयो भनेदेखि पक्कै पनि मुलुकै सफा हुनेछ। मुलुक सबै नगरपालिकामा यसरी नै सबै नगरपालिकामा सरसफाइ अभियान चलाउनु पर्छ र प्रत्येक टोल टोलमा, वार्ड वार्डमा चलाउनु पर्छ। पक्कै श्रम संस्कृति जुन हामीले सुरुवात गरेका छौँ धरानदेखि, पक्का पनि यो अति नै जीवनमा अति नै महत्त्वपूर्ण हुने यो हाम्रो श्रम संस्कृति र श्रम अभियान छ। सबैजनाले यो आफ्नो आफ्नो नगरपालिकामा र टोल टोलमा तपाईँले चलाउन सक्नुहुनेछ। धरानलाई तपाईँहरूले एक्जाम्पल लिनुहोस्, उदाहरण लिनुहोस्। पक्कै पनि धरान सुन्दर नगरी भानुचोकलाई हामीले प्रत्येक हप्ता सरसफाइ गर्ने गर्छौँ र हाम्रो धरान पक्कै पनि सफा पनि हो गरौँ। तपाईँ हामी सबै दाजुभाइ हौ, एउटै हामी उसमा बस्ने दाजुभाइलाई हामीले के भनिराखेका छौँ भनेदेखि भएको सहर हो र गर्छौँ भनेदेखि तपाईँहरूकै पसलबाट निस्केको फोहोर मैला चाहिँ तपाईँहरूले प्लास्टिकमा हालेर व्यवस्थापन गरेर राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र अब हाम्रो बढाएर सक्ने गर्छौँ र यो हामी धराने आम नागरिकको फोहोर नफालौँ न यसरी। हेलो सर, तपाईँलाई हामीले सचेत गराइरहेको छौँ, नफालौँ न, एउटा ठिक जग्गामा राखिदिउँ, हामी उठाइदिने गर्छौँ, तपाईँहरूकै अगाडि हामी बढाइदिने गरेका छौँ, नफालिदिउँ है साथीहरू। तब हामी सचेत बनाऊ, तब हामी यो धरतीको सबैभन्दा विवेकशील प्राणीमा हामी मान्छे पर्छौँ। तपाईँलाई अनुरोध गरिराखेका छौँ, हामी यहीँ बढाइरहेका छौँ, यहीँ फ्यासै सबै बनाउन तपाईँ हामी मिलेर गरौँ। हामीले अहिले भर्खर सफा गरिरहेका छौँ, फ्यासै नफालिदिनु होला, तपाईँलाई अनुरोध गरिरहेका छौँ। दाजुभाइ हो, यो धरान नगरी तपाईँ हाम्रै हो, मेरो मात्रै होइन सबै धरानेको। पक्का पनि तपाईँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ। र सम्पूर्ण सरसफाइ अभियान त अब सक्यो भने हामी माथि समापन सधैँको जग्गामा हामी गर्नेछौँ। र धन्यवाद तपाईँहरूलाई जसले पानी फ्यालिदिनु भयो, मुरीमुरी धन्यवाद तपाईँहरूलाई। यही हो, हामीले हाम्रो छोराछोरीलाई शिक्षा हामीले यसरी नदिउँ वर्ष चाहिँ। ल सबैजना अभियन्ता हामी माथि जाउँ। आजको 165 हप्ताको सरसफाइ अभियान अब हाम्रो सकिएको छ। हामी माथिल्लो ट्याक्सी स्ट्यान्डमा गएर प्रमोट पनि गर्ने गर्छौँ, विज्ञापन गरिदिने गर्छौँ, किनकि यो हाम्रो धरान हो। तपाईँ हामीले गरी खाने यो एउटा सबैको सामूहिक सार्वजनिक स्थल हो। पक्का पनि यहाँबाट तपाईँ हामीले कमाएको पैसाले आफ्नो छोराछोरीको लागि हामी जगेडा गर्छौँ, आफ्नो पेट पाल्छौँ र पक्का पनि तपाईँ हामीले सुरक्षित र सफा गर्नुपर्छ भनेर तपाईँहरू समक्ष हार्दिक अनुरोध आग्रह गर्दछु। म बाङ्देलेमको तर्फबाट यो स्कर्पियो एकैछिन झारेर सहयोग गरिदिनु होला। यतापट्टि बस्दै गरौँ न, आउँछ होला यतापट्टि। यसलाई साइडमा राखौँ न, यसलाई साइडमा राखौँ न यसलाई। हामी फेरि पनि हामीलाई सहयोग यदि नथपे पनि हामीलाई सहयोगदाताहरूले दिए कति आउँछ त्यो थाहा हुँदैन। दिएको पैसा हामी मास्क र पन्जामा सकिहाल्छ भने झाडुहरू पनि अब आवश्यक पर्दै जान्छ। त्यसै कारणले र सक्यो त्यो सक्यो। लु अब ल सरसफाइ अभियन्ता नै हुनुहुन्छ बा दाजु याम लिम्बू, उहाँले एक डब्बा पन्जा र एक डब्बा मास्क उहाँले सहयोग गर्नुभएको छ भनेदेखि हामीलाई बाबा गुन्जन कलेक्सन उहाँले 2 हप्ता बिराउँदै कोही बेला 3 हप्ता बिराउँदै उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। आज पनि उहाँले 2100 रुपियाँ सहयोग गर्नुभएको छ। यो पैसा गर्छु यो कलेक्सन गरेर। र अब यो के छ भनेदेखि हामीलाई कोही बेला झाडुको आवश्यक पर्छ, म झाडु किन्छु र पन्जा कोही बेला हुँदैन, पन्जा किन्छु, त्यहाँबाट उब्रिएकोमा जति पनि रकम हुन्छ यदि पुगेन भने म आफै थपेर पनि टी सर्ट छपाउने गरिरहेको छु। त्यसै कारणले गर्दा कुनै पनि दाताहरू हुनुहुन्छ भनेदेखि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। बाबा गुन्जन कलेक्सनलाई सबै अभियन्ताहरूले थपडी ताली मारेर सबैले धन्यवाद प्रार्थना गरौँ उहाँलाई। र हाम्रो याम लिम्बू दाजुलाई पनि तपाईँ सबैले फेरि थपडी मारेर नै उहाँलाई धन्यवाद दिउँ। र यसरी नै हाम्रो यो अभियान अहिलेसम्म चलिराखेको छ र दाताहरूले दिएको यो जुन चाहिँ सहयोग हुन्छ त्यो सहयोग मार्फत हामीले यो सरसफाइ अभियान आजको 165 हप्तासम्म आइपुग्दा हामीले धेरै दुःख गरेर ल्याइ पुर्याएका छौँ। यसरी नै तपाईँहरू प्रत्येक हप्ता, मैले प्रत्येक हप्ता भनिरहेको हुन्छु, स्ट्याटस तपाईँहरूले देख्नु भएन भने तपाईँहरूले सम्झिनुहोस्, बिहिबारको साँझ 5:30 बजे हाम्रो सरसफाइ अभियान त छ। तपाईँले भुल्नुभयो भने अर्कै कुरो, तर तपाईँलाई थाहा हुनुपर्ने हो, किनकि स्ट्याटस कसैले मलाई फलो गर्नुभएको छैन भने बाङ्देल एमके तपाईँले टाइप गरेर फेसबुकमा तपाईँले फलो गर्नु हुन सक्नुहुनेछ र त्यहाँ मेरो स्ट्याटस हुनेछ र हाम्रो हर्क साम्पाङ र मेरो त्यहाँ स्ट्याटस तपाईँले पाउनुहुनेछ र तपाईँलाई जानकारी तपाईँले पाइहाल्नुहुनेछ। र आजको यो 165 हप्ता मैले अघि पनि भने धेरै दुःखले आएका छौँ र यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै दुःख गरेका छौँ र त्यसै कारणले गर्दा पनि तपाईँहरू आइदिनुहोस्। प्रत्येक बिहिबार साँझ 5:30 बजे हुने गर्छ। म सानो हाम्रो सधैँको जस्तो स्लोगन लाउँछु, त्यसपछि म यो समापन गर्नेछु। जय सरसफाइ अभियान, जय धरान, जय धरान, जय सरसफाई अभियान, जय धरान, जय सरसफाई अभियान, जय अर्को साम्पाङ, जय अर्को साम्पाङ। धन्यवाद। आजको 165 हप्ताको सरसफाई अभियान समापन भएको घोषणा गर्दै सम्पूर्ण आज आउनुहुने अभियन्तालाई धन्यवाद ज्ञापन गर्दछु। हस्त धन्यवाद।